एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ।
नमस्कार, स्वागत छ जियो पोलिटिकल लेन्समा। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले शिथिल बनाएको नेपालको राजनीतिलाई नेकपा एमालेको हालै सम्पन्न महाधिवेशनले गतिशील बनाएको छ। जेनजी आन्दोलनपछि भएको संस्थापन दलहरूमध्येको एक प्रमुख दल भएका कारणले पनि एमालेको यो महाधिवेशनलाई उत्सुकताका साथ हेरिएको थियो। जेनजी आन्दोलनको म्यान्डेट अनुरूप पार्टीमा नेतृत्व पुस्तान्तरण र हस्तान्तरण हुन्छ कि हुँदैन भन्ने उत्सुकता सबैमा थियो। तर महाधिवेशनको परिणामले एमालेमा जेनजी आन्दोलनको कुनै असर परेको देखिएन। केपी शर्मा ओली जसको बारेमा प्रश्न उठाइएको थियो, तिनै ओली तेस्रो पटकका लागि अध्यक्षमा निर्वाचित भएका छन् भने
Oli has been re-elected as the chairman of the CPN-UML for a third consecutive term.
प्रश्न उठाउनेहरू जस्तै डाक्टर वृन्दा पाण्डे र उषा किरण तिमसिनाहरू पराजित भएका छन्। 19 सदस्यीय पदाधिकारीमा जम्मा एकजना महिला पद्मा अर्यालले मात्र जित हासिल गरेकी छन्। केपी ओलीका विरुद्ध प्यानलै बनाएर लडेका ईश्वर पोखरेलले कम्तीमा पनि सम्मानजनक प्रतिस्पर्धा गर्नेछन् भन्ने सबैको अपेक्षा थियो, तर उनले सम्मानजनक मत पनि प्राप्त गर्न सकेनन्। महासचिवमा सुरेन्द्र पाण्डेले जित्ने अनुमान गरिएको थियो, तर शङ्कर पोखरेलसँग कडा प्रतिस्पर्धाका बावजुद पनि हार्न पुगे सुरेन्द्र पाण्डे। पोखरेल प्यानलका योगेश भट्टराईले उपमहासचिव र गोकर्ण विष्टले उपाध्यक्ष पदमा जित हासिल गरेका छन्। केन्द्रीय सदस्यमा 75% भन्दा बढी ओली प्यानलकै वर्चस्व छ भने पोखरेल समूहको उपस्थिति सोचेभन्दा निकै कम छ। ओलीको विरुद्धमा उठेर हारेमा भीम रावल र घनश्याम भूषालको जस्तै अवस्था हुन सक्ने चेतावनीका बावजुद पनि ईश्वर पोखरेल र सुरेन्द्र पाण्डेहरूले साहस गरेर लडे। आफू हारे पनि एमालेमा आन्तरिक लोकतन्त्रको अभ्यासलाई अझ बलियो गरी संस्थागत गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सहयोग र समर्थनमा ओलीको विरुद्ध लडेका भनिएका ईश्वर पोखरेल र उनको प्यानलले किन महाधिवेशनको नतिजालाई आफ्नो पक्षमा पार्न सकेनन् त? वर्तमान परिस्थितिमा एमाले कार्यकर्ताले अलि आक्रामक स्वभावको नेताको अपेक्षा गरेका थिए, तर ईश्वर पोखरेलमा त्यो देखिएन। उनका अन्तर्वार्ताहरू हेर्दा प्रायमा उनी खरो रूपमा प्रस्तुत भएनन्। अन्तर्वार्तामा उनी अलि बढी नै सतर्कता अपनाएर डराई डराई बोलेको जस्तो भान हुन्थ्यो। जेनजी आन्दोलनका बारेमा पनि उनले स्पष्ट अडान राख्न सकेनन्। प्रधानमन्त्रीका रूपमा असफल भएका केपी ओलीप्रति आलोचना गरे पनि पार्टीको बचाउमा खरो उत्रन सकेनन्। त्यसैले पनि कार्यकर्ता उनको नेतृत्वप्रति त्यति विश्वस्त हुन सकेनन्। अर्कोतर्फ ओलीले राजनीतिमा अपनाइने सबै टुल्सहरूको प्रयोग गरे। पार्टी बाहिर विषम परिस्थिति भए पनि पार्टीभित्र विशेष गरी केन्द्रीय समितिमा कम्फर्टेबल अवस्थामा रहेका केपी ओलीले निर्वाचनको माहौल आफ्नो पक्षमा बनाउन सफल भए। आफ्नै पदमा धावा बोलेपछि नवीकरण भइसकेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता खारेज गरिदिए। संविधान र विधानले नरोकेको अवस्थामा उनले पार्टी प्रवेशका लागि भण्डारीको ढोका बन्द गरिदिएका थिए। ईश्वर पोखरेलले विद्या भण्डारीको पक्षमा वकालत गरेपछि उनको पद उडाउन विधान महाधिवेशनमा विधान संशोधन गरेर वरिष्ठ उपाध्यक्षको पद खारेज गर्दै 19 सदस्यीय पदाधिकारीको संख्या घटाएर ओलीले 15 सदस्यमा झारिदिए। नेतृत्व चयनको महाधिवेशन भन्दै आसन्न महाधिवेशनमा ईश्वर पोखरेलको फरक अवधारणा पत्रलाई कार्यकर्ताको बीचमा छलफलमा ल्याउन दिएनन्। आफ्नो समूहमा पदाधिकारीहरूको आकांक्षी बढी भएपछि सन्तुलन मिलाउन विधान महाधिवेशनले पारित गरेको विधानलाई संशोधन गरेर पदाधिकारीहरूको संख्या 15बाट पुनः 19 बनाए। जेनजी आन्दोलनको मुख्य टार्गेटेड व्यक्ति नै केपी ओली थिए। भदौ 23 र 24 पछि देशमा छाएको राजनीतिक सन्नाटाका बेलामा ईश्वर पोखरेल लगायतका नेताहरू पार्टीका कार्यकर्तालाई ढाडस दिन र पार्टीको बचाउ गर्न बाहिर आउन सकेनन्। त्यसको जोखिम महेश बस्नेतले उठाए र जोखिमका बावजुद गुन्डुमा ओलीको बास र सुरक्षाको बन्दोबस्त गरेर ओलीलाई सार्वजनिक गरे।
केपीओली नभन्नु रे, केपीओली राष्ट्रिय पिता हो, राष्ट्रियताको संरक्षक हो, विकासको नेता हो, समृद्धिको नेता हो। केपीओली प्रधानमन्त्री भएर केपीओली बा हुने होइन, केपीओली साँच्चीकै नेता भएर बा हुने। सङ्कट पनि केपीओली बोकिन्छ।
सार्वजनिक भएपछि ओली निरन्तर आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्।
पासपोर्ट रोक्ने के ठानेको छ? यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ के छ?
जेनजी आन्दोलन पछिका ओली र बस्नेतका सार्वजनिक अभिव्यक्तिहरूले उनीहरूलाई आम जनतामा अलोकप्रिय बनाए पनि पार्टी पंक्तिमा उनीहरू नै साहसी ठहरिएका छन् र ठहरिए पनि। महाधिवेशन प्रतिनिधिहरूको छनौट भइरहेको अवस्थामा महेश बस्नेत र शङ्कर पोखरेल लगायतका ओली निकटका केही नेताहरू जेनजीको अवरोधका बावजुद पनि विभिन्न क्षेत्रहरूमा गए। उनीहरूको उपस्थितिले प्रतिनिधि छनौट नै ओलीको पक्षमा बन्ने माहौल बनाइदिएका थिए। ओलीको जितको पछाडि उनका राजनीतिक तिगडम त छँदैछन्, इमोसनल फ्याक्टरले पनि काम गरेको छ। चौतर्फी रूपमा ओलीप्रति आक्रमण भइरहेको अवस्थामा पार्टीले पनि शक्तिविहीन बनाइदिँदा उनीमाथि झन बढी आक्रमण हुनेछन् भन्ने कार्यकर्ताको बुझाइले पनि ओलीले सान्त्वनाको मत पाएका हुन सक्छन्। केपी ओलीका प्रचार टिमले कार्यकर्ताहरूको बीचमा राष्ट्रवादको सेन्टिमेन्टको कार्ड पनि खेल्न सफल भए। ओलीको राष्ट्रवादका कारण भू राजनीतिक चलखेल मार्फत जेनजी युवाहरूलाई प्रयोग गरेर ओली सरकार गिराइएको नेरेटिभ जबरजस्त रूपमा कार्यकर्ताको बीचमा फिजाइयो। ओलीमाथि लगाइएका आरोपहरू व्यक्तिगत नभएर पार्टीलाई घेराबन्दी गर्न खोजिएको भन्ने भाष्यले पनि काम गर्यो। जोगाउन देशको अस्तित्व, केपी ओलीको नेतृत्व, मेरो होइन माटोको बोली, फेरि पनि एकपटक केपी ओली जस्ता नाराहरूले पनि कार्यकर्ताको मन जित्यो र उनीहरूले केपी ओलीको विकल्प देखेनन् र उनलाई मतदान गरे। एमाले अन्य राजनीतिक दलहरूभन्दा राम्रो संगठन भएको दल हो। जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेस विशेष कि नियमित महाधिवेशन गर्ने भन्ने बारेमा अन्यल भइरहँदा एमाले उत्साहजनक जन उपस्थितिमा 11औं महाधिवेशन सम्पन्न गरेको छ। महाधिवेशनले पार्टीको भविष्यलाई दाउमा राखेर पार्टीको नेतृत्व चुनेको छ। 19 जना कलिला युवाहरूको रगतले पोतिएको अनुहारलाई पार्टीको फेस भ्यालु बनाएर निर्वाचनमा जाँदा एमालेका नेता र कार्यकर्तालाई निश्चय पनि जनतालाई विश्वास दिलाउन सहज हुने छैन। महाधिवेशनको निर्वाचनमा शानदार जित हासिल गरेर पार्टीमा पुनः कब्जा जमाएका ओलीमा जितको खुसी भन्दा पनि जेनजी आन्दोलनको जाँचबुझ आयोग र सुशीला कार्की सरकारको डर छ। त्यसैले उनले सरकारलाई खबरदार मलाई छयौ भने भन्ने धम्की बार बार दोहोर्याइरहेका छन्। महाधिवेशनको उद्घाटनमा उनले जसरी पनि संसद पुनर्स्थापना गरिन्छ भनेका थिए। जित हासिल गरेपछि झन उनी आक्रामक रूपमा प्रस्तुत भएका छन्। जसरी पनि संसद पुनर्स्थापना गर्ने र सरकार ढाल्ने भन्दै सरकारले एमालेको नेतृत्वमा धावा बोले देशै ठप्प पार्ने धम्की दिएका छन्। उनले जेनजी र सरकारलाई धम्काएर डरको माइन्ड गेम खेलिरहेका छन्। सरकार र जेनजी प्रतिको उनको धम्कीको अभिव्यक्ति उनीभित्रको डरको प्रतिध्वनि हो। जेनजी आन्दोलनको सत्य तथ्य बुझ्न गठन गरिएको छानबिन आयोगले अर्को हप्ता ओलीसँग सोधपुछ गर्ने योजना बनाइरहेको कुरा सञ्चार माध्यमहरूमा आएका छन्। ओली भने आफू नजाने हट कसिरहेका छन्। ओलीसँगको छानबिन आयोगको सोधपुछको प्रसङ्ग ओली सरकार र एमालेका लागि परीक्षा हुनेछ। ओली आफ्नो अडानमा अडिग रहन्छन् या उपस्थिति भएर बयान दिन्छन्, उनको परीक्षा हुनेछ। यदि ओली छानबिन आयोगमा गएर बयान दिन तयार भएनन् भने सरकारले उनलाई पक्रेर बयानका लागि लैजाने हिम्मत राख्छ कि राख्दैन, त्यो सरकारको परीक्षा हुनेछ। यदि सरकारले पक्रिएर लगेमा एमाले देशलाई ठप्प बनाउँछ कि संयमता अपनाउँछ, त्यो एमालेको परीक्षा हुनेछ। ओली इतिहासको कठघरामा छन्। उनले पार्टीको महाधिवेशन जितेका छन्, तर उनको राजनीतिक सङ्कट टरेको छैन। उनको पहिलो चुनौती जाँचबुझ आयोगको बयान र उक्त आयोगको प्रतिवेदन हुनेछ भने दोस्रो चुनौती आगामी निर्वाचनको जनमत हुनेछ। यी चुनौतीहरूको उनले कसरी सामना गरेछन् त्यसैमा नै ओलीको आगामी कार्यकालको सफलता र एमाले पार्टीको भविष्य निहित रहनेछ। आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला र आजसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र बेल आइकन दबाएर यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हस्त नमस्कार।